दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु फेरि पनि स्मार्ट खबरमा। दर्शक महानुभाव, फेरि पनि तपाईहरुमा चुनावी अपडेटहरू र साथमा कुन नेताले कहाँ कहाँ जितेका छन् र साथमा देशभर कहाँ कहाँ के के भइरहेको छ अहिलेसम्म यसबारेमा सम्पूर्ण जानकारी दिनेछौँ र अहिलेसम्मको सबै मत परिणाम पनि तपाईहरुमा राख्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। कैलालीको बर्दगोरिया गाउँपालिका 1मा नेकपा एमालेका उम्मेद्वार मिथुन गौतम प्यानल सहित विजयी भएका छन्। 795 मत ल्याउँदै गौतमले नेपाली कंग्रेसका उम्मेद्वारलाई पराजित गरेका छन् भने महिला सदस्यमा एमालेकै मीरा आले मगर, दलित महिला सदस्यमा सरस्वती विश्वकर्मा, सदस्यमा प्रकाश साउद र रामचन्द्र कठरिया पनि विजयी भएका छन्। यानि कि कैलालीको बर्दगोरिया गाउँपालिका 1मा एमालेका उम्मेद्वार प्यानल सहित विजयी भएको देखिएको छ। गोर्खा नगरपालिका वडा नम्बर 4मा माओवादी केन्द्रका लाल प्रसाद भट्टराई विजयी भएका छन्। 597 मत ल्याएर उनी विजयी भएका हुन् भने उनका प्रत्याशी उम्मेद्वार नेपाली कंग्रेसका खुबबहादुर अधिकारीले 559 मत, एमालेका सुन्दर राणाले 536 मत ल्याएका छन्। उक्त वडामा कुल 1831 मत खसेको थियो। बझाङको थलारा गाउँपालिकाको अध्यक्षमा नेकपा एमालेका उम्मेद्वार प्रकाश रोकाया निर्वाचित भएका छन्। एमालेका उम्मेद्वार प्रकाश रोकाया 2774 मत ल्याएर निर्वाचित भए भने दोस्रो स्थानमा रहेका स्वतन्त्र उम्मेद्वार कुलराज जोशीले 2112 मत र तेस्रो स्थानमा रहेका एकीकृत समाजवादीका विनोद थापाले 1203 मत प्राप्त गरेका छन्। यहाँ एकीकृत समाजवादीलाई नेपाली कंग्रेस लगायतका दलको समर्थन रहेको थियो। यस्तै उपाध्यक्षमा नेपाली कंग्रेसका रामबहादुर खातीले 3150 मत ल्याएर निर्वाचित भएका छन् भने उनका प्रतिस्पर्धी नेकपा एमालेका मीरादेवी रावलले 2587 मत मात्रै प्राप्त गरेकी छन् र यस्तै वडा नम्बर 1मा माओवादी केन्द्रका रविन्द्र जोशीले 360 मत ल्याएर निर्वाचित भएका छन्। उनका प्रतिस्पर्धी नेकपा एमालेका उम्मेद्वार कृष्ण जोशीले 280 मत पाएका छन्। दैलेखको नारायण नगरपालिका दलका प्रतिनिधिहरूबीच विवाद भएपछि मतगणना स्थगित भएको छ। नेपाली कंग्रेस प्रतिनिधिहरूले नगरपालिकाको वडा नम्बर 2मा पुनः मतगणना गर्न माग गरेपछि मतगणना रोकिएको हो भने एमालेका कार्यकर्ताहरूले भने गणना भएको परिणाम सार्वजनिक गर्न भन्दै मतगणना स्थल बाहिर नाराबाजी गरेका छन् भने कंग्रेस प्रतिनिधिहरू अहिले मतगणना स्थलबाट बाहिरिएका छन्। भरतपुर महानगरपालिका 1को वडाध्यक्षमा नेपाली कंग्रेसका केशव महर्जन विजयी भएका छन्। गठबन्धनका तर्फबाट उम्मेद्वार बनेका उनले 1397 मत प्राप्त गरेका छन् भने उनका प्रत्याशी नेकपा एमालेका उम्मेद्वार शुक्र कुमार श्रेष्ठले 1313 मत पाएका छन् भने वडामा वडाध्यक्ष सहित 2 सदस्य कंग्रेस र 3 सदस्य एमाले जितेको छ। रूपन्देहीको सैनामैना नगरपालिका 1को वडाध्यक्षमा नेकपा माओवादी केन्द्रका भुवन सिंह थापा निर्वाचित भएका छन्। सैनामैनामा नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रको तालमेल रहेको छ। थापाले 2391 मत प्राप्त गरी विजयी हुँदा निकटतम प्रतिस्पर्धी नेकपा एमालेका केहर सिंहले 2169 मत प्राप्त गरेका छन् भने केहर सिंह थापा निवर्तमान वडाध्यक्ष पनि हुन्। सैनामैना नगरपालिकाको जारी मतगणनामा मेयरमा कंग्रेसका फणेन्द्र शर्मा र उपमेयरमा माओवादी केन्द्रका मानबहादुर महतले अग्रता लिएका छन् भने उनीहरूलाई एमालेका मेयर उम्मेद्वार चित्रबहादुर कार्की र उपमेयरमा उम्मेद्वार बिना मगरले पछ्याइरहेका छन्। बाँकेको जानकी गाउँपालिका वडा नम्बर 1को अध्यक्षमा जसपाका मोहम्मद रजा राई निर्वाचित भएका छन्। नेपाली कंग्रेसबाट अध्यक्ष पदका उम्मेद्वार राजु काँदुलाई पछि पार्दै राई अध्यक्षमा वा प्यानल सहित निर्वाचित भएका छन् भने राईले 1174 मत र काँदुले 840 मत प्राप्त गरेका छन्। यो वडामा 4042 मत मध्ये 3242 मत खसेको थियो भने वडा नम्बर 1मा 120 मत बदर समेत भएको बताइएको छ। काठमाडौँ महानगरपालिकाको मेयर पदका उम्मेद्वार बालेन शाहले 2601 मत पाएका छन्। आइतबार राष्ट्रिय सभागृहमा भइरहेको मतगणनामा उनले दोस्रो स्थानमा रहेका नेकपा एमालेका उम्मेद्वार केशव स्थापितले भन्दा करिब 1200 मत बढी पाएका छन्। स्थापितले 1415 र नेपाली कंग्रेसकी उम्मेद्वार सृजना सिंहले 1359 मत पाएकी छन् भने हाल काठमाडौँ महानगरपालिकाको वडा नम्बर 1, 2, 3, 4 र 32को मतगणना चलिरहेको छ। दर्शक महानुभाव, भरतपुर महानगरपालिकाको निर्वाचनमा नेकपा एमालेबाट मेयर उम्मेद्वार विजय सुवेदीले रेणु दाहालको मतान्तरलाई घटाउँदै लगेका छन्। वडा नम्बर 2 को मतगणना जारी रहेका बेलामा दाहाल र सुवेदी बीचको मतान्तर कम हुँदै गएको छ भने वडा नम्बर 1बाट 121को अग्रतासहित वडा नम्बर 2 आएकी दाहाल र सुवेदी बीचको मतान्तर घटेर 74मा पुगेको छ भने वडा नम्बर 1बाट दाहालले 1208 मत र विजयले 1087 मत पाएका थिए। वडा 2को 800 मत गणना हुँदा दाहालले 1484 मत र सुवेदीले 1410 मत पाएका छन् र स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 497 मत पाएका छन्। वडा अध्यक्षमा एमाले उम्मेद्वार कृष्ण केसीले 348 मतका साथ अग्रता लिएका छन् भने कंग्रेसका मनोज राणा भाटले 337 मत ल्याएका छन्। यसअघि भएको निर्वाचनमा एमाले वडा नम्बर 2 जितेको थियो।
बझाङको थलरा गाउँपालिकाको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। प्राप्त नतिजा अनुसार गाउँपालिकाको अध्यक्ष पदमा नेकपा एमालेका उम्मेद्वार विजयी भएका छन् भने जिल्ला निर्वाचन अधिकृत विमल प्रसाद गौतमका अनुसार गाउँपालिकाको उपाध्यक्षमा भने नेपाली कंग्रेसका उम्मेद्वार निर्वाचित भएका छन्। पालिकाको अध्यक्षमा निर्वाचित एमालेका प्रकाश रोकायाले 2774 मत प्राप्त गरेका छन् भने दोस्रो स्थानमा रहेका स्वतन्त्र उम्मेद्वार कुलराज जोशीले 2113 मत ल्याएका छन्। सत्ता गठबन्धनका तर्फबाट नेकपा एकीकृत समाजवादीका उम्मेद्वार विनोद थापाले 1203 मत पाएका छन् भने उपाध्यक्षमा गठबन्धनका तर्फबाट कंग्रेसका रामखाती विजयी भएका छन् र उनले 3150 मत प्राप्त गरेका छन्। उनका निकटतम प्रतिस्पर्धी एमालेकी मीरा रावलले 2587 मत ल्याएको गौतमले जानकारी दिनुभएको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्वको वैदिकाली गाउँपालिकाको अध्यक्षमा नेकपा एमालेका उम्मेद्वार विजयी भएका छन्। 6 वडा रहेको गाउँपालिकामा अध्यक्ष र उपाध्यक्षसहित 4 वडामा एमाले विजयी भएको छ भने अध्यक्षमा निर्वाचित एमालेका प्रकाश ओझा 3976 मत प्राप्त गर्दा उनका प्रतिस्पर्धी नेपाली कंग्रेसका खड्गबहादुर राणाले 3541 मत प्राप्त गरेका छन्। उपाध्यक्षमा पनि एमालेकै उम्मेद्वार डिलकुमारी केसी सारूले 3962 मतसहित प्राप्त विजयी हुँदा उनका प्रतिस्पर्धी नेपाली कंग्रेसका धनाकन्ती घिमिरेले 3506 मत प्राप्त गरेकी थिइन्। वडा नम्बर 1 वडा अध्यक्षमा एमालेका अनिल थापा मगर र 602 मतसहित निर्वाचित हुँदा प्रतिस्पर्धी नेपाली कंग्रेसका टोलनाथ कणेलले भने 463 मत प्राप्त गरेका छन्। धनगढी उपमहानगरपालिकाको मेयरका स्वतन्त्र उम्मेद्वार गोपाल हमालले अग्रता कायम गरेका छन्। 3353 मत गणना हुँदा हमालले 1472 मत प्राप्त गरेका छन् भने दोस्रो स्थानमा नेपाली कंग्रेसका उम्मेद्वार नृप बहादुर वड रहेका छन् भने वडले 863 मत प्राप्त गरेको मुख्य निर्वाचन अधिकृत कार्यालयले जनाएको छ। यस्तै मेयरका उम्मेद्वार नेकपा एमालेका रणबहादुर चन्दले भने 154 मत प्राप्त गरेका छन् र उपमेयरतर्फ भने माओवादी केन्द्र अगाडि छ। माओवादी केन्द्रका उम्मेद्वार शान्ति अधिकारी क्षेत्रले 738 मत प्राप्त गरेकी छन्। यानि कि धनगढी उपमहानगरको मेयरमा फराकिलो मतान्तरले स्वतन्त्र उम्मेद्वार हमालले भने अहिलेसम्म अग्रता कायम राखेका छन्। दर्शक महानुभाव, 6 महानगरपालिका मध्ये 5वटा वडामा सत्ता दलका उम्मेद्वारले अग्रता लिएका छन्। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन शाहले अग्रता लिएका छन् भने अरू 5वटा महानगरपालिकामा गठबन्धनका उम्मेद्वारले अग्रता कायम राखेको बताइएको छ। महानगरपालिकामा नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा गठबन्धन छ भन्दै बताइएको छ। भरतपुर, पोखरा, ललितपुर, विराटनगर र वीरगञ्ज महानगरपालिकामा गठबन्धनका उम्मेद्वारले अग्रता लिइरहेका छन् भने नेकपा एमालेका उम्मेद्वार भने 6वटै महानगरपालिकामा दोस्रो स्थानमा रहेको छ। महानगरको उपप्रमुखको हकमा भने एमाले काठमाडौँ, ललितपुर र विराटनगरमा अग्रता लिइरहेको छ र काठमाडौँ महानगरको मेयरमा बालेन शाहले धेरैभन्दा धेरै मत ल्याएर अग्रता कायम गरेका छन्। त्यसैगरी नेकपा एमालेबाट उम्मेद्वार उठेका केशव स्थापित दोस्रो स्थानमा रहेका छन् भने नेपाली कंग्रेसबाट उम्मेदवारी लिएकी सृजना सिंह भने तेस्रो स्थानमा रहेकी छिन्। दर्शक महानुभाव, काठमाडौँमा उपप्रमुखमा भने एमाले अग्रता लिएको छ। एमालेकी सुनिता डङ्गोलले धेरैभन्दा धेरै मत ल्याउँदै अहिले अग्रस्थानमा रहेकी छिन्, यानि कि उनले अग्रता कायम गरेकी छन्। ललितपुर महानगरमा सत्ता गठबन्धनका तर्फबाट नेपाली कंग्रेसका चिरीबाबु महर्जनले धेरैभन्दा धेरै मत ल्याएर अग्रता कायम गरिरहेका छन् भने नेकपा एमालेका हरेकृष्ण व्यञ्जनकार भने दोस्रो स्थानमा रहेका छन्। त्यसैगरी महानगरको उपप्रमुखमा नेकपा एमालेकी मञ्जली शाक्यले अग्रता लिइरहेकी छन् भने गठबन्धनबाटै उम्मेद्वार बनेका नेकपा माओवादी केन्द्रका बाबुराजा आचार्य भने दोस्रो स्थानमा रहेका छन्। त्यसैगरी भरतपुरमा पनि सत्ता गठबन्धनबाट नेकपा माओवादी केन्द्रकी रेणु दाहालले धेरैभन्दा धेरै मत ल्याउँदै अग्रता कायम गरेकी छन् भने नेकपा एमालेका विजय सुवेदी दोस्रो स्थानमा रहेका छन्। दर्शक महानुभाव, त्यस्तै पोखरा महानगरमा पनि सत्ता गठबन्धनका एकीकृत समाजवादीका धनराज आचार्यले अग्रता लिएका छन् भने त्यसैगरी एमालेका कृष्णबहादुर थापा दोस्रो स्थानमा रहेका छन्। त्यसैगरी वीरगञ्ज महानगरमा पनि प्रमुख र उपप्रमुख दुवैमा गठबन्धनको अग्रता रहेको छ र गठबन्धनबाट जनता समाजवादीका राजेश मान सिंहले अग्रता लिइरहेका छन्। नेकपा एमालेका विजय कुमार सरावगी दोस्रो स्थानमा रहेका छन्। यानि कि काठमाडौँमा बालेन अग्रस्थानमा रहेका छन् भने 5 महानगरमा सत्ता गठबन्धनको अग्रता देखिएको छ। नवलपुरको वैदिकाली गाउँपालिकाका अध्यक्षमा नेकपा एमालेका प्रकाश ओझा निर्वाचित भएका छन्। उनले निकटतम प्रतिस्पर्धी नेपाली कंग्रेसका देवी राणालाई 435 मतान्तरले पराजित गरेका हुन् भने एमालेका ओझाले 3976 मत पाउँदा कंग्रेसका राणाले 3541 मत पाएका छन्। उपाध्यक्षमा नेकपा एमालेकै डिल कुमारी सारू निर्वाचित भएकी छन् भने उनले निकटतम प्रतिस्पर्धी कंग्रेसकी धनकान्ति घिमिरेलाई 456 मतान्तरले पराजित गरेकी छन्। सारूले 3962 र घिमिरेले 3506 मत पाएकी छन्। सर्लाहीको हरिवन नगरपालिका 3 मा नेकपा एमालेका दीपमान लोप्चानको प्यानल नै विजयी भएको छ। निर्वाचन अधिकृतको कार्यालयले गरेको घोषणा अनुसार लोप्चनले 758 मत ल्याएर विजयी भएका हुन् भने उनको निकटतम प्रतिद्वन्द्वी लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका सञ्जीव मोक्तानले 470 मत ल्याएका छन्।
रूपन्देहीको ओम सतिया गाउँपालिका वडा नम्बर 1 को अध्यक्षमा राप्रपाका बेलबहादुर बराल मगर निर्वाचित भएका छन्। 3067 मत खसेको वडामा बरालले 1738 मत प्राप्त गर्दै विजयी भएका हुन् भने बरालले अघिल्लो चुनावमा माओवादी केन्द्रबाट निर्वाचित भएका थिए। निकटतम प्रतिस्पर्धी एमालेका उम्मेद्वारले 666 र नेपाली कंग्रेसका उम्मेद्वारले 333 मत पाएका छन्। रूपन्देहीको शुद्धोदन गाउँपालिका वडा नम्बर 2 को वडाध्यक्षमा नेपाली कंग्रेसका कमल खड्का छेत्री 12 मतान्तरले निर्वाचित भएका छन्। 3620 मत खसेको वडामा खड्का 1318 मत पाएर विजयी भएका हुन् भने उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका उम्मेद्वार किरण नेपालले 1306 मत पाएका छन् भनी गाउँपालिकामा निर्वाचन अधिकृत शोभाकर खरेलले जानकारी दिएका छन्। किरण एमाले नेता घनश्याम भुसालका पूर्व स्वकीय सचिव पनि हुन्। राप्रपाका हरिहर प्रसाद चौधरी थारूले 785 मत पाएका छन् भने यसअघि वडा नम्बर 1 मा जनता समाजवादीका उम्मेद्वार एक मतको अग्रताले विजयी भएका थिए। बाँकीको राप्ती सोनारी गाउँपालिका वडा नम्बर 1 को वडाध्यक्षमा नेकपा एमालेका यमबहादुर खड्का निर्वाचित भएका छन्। उनीसहित एमालेको पुरी प्यानल पनि निर्वाचित भएको हो भने खड्काले 877 मत प्राप्त गरेका छन् भने उनका निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका तेजबहादुर सुवेदीले 641 मत प्राप्त समेत गरेका छन्। बुटवल उपमहानगरपालिका 2 को अध्यक्षमा नेकपा एकीकृत समाजवादीका सुनिल शाक्य विजयी भएका छन्। शाक्यले नेकपा एमालेका रमेश नेपाललाई 34 मत अन्तरले पछि पार्दै निर्वाचित भएका हुन् भने शाक्यले 909 मत पाएका छन् भने नेपालले 875 मत ल्याएका छन्। नेपाल यसअघि दुई पटक वडाध्यक्ष भइसकेका हुन् भने बुटवलमा मेयर र उपमेयरमा 5 दलीय गठबन्धन भए पनि वडा तहमा एक्लै एक्लै चुनाव लडेका छन्। यसअघि बुटवलको वडा नम्बर 1 मा कंग्रेसका बाँकी उम्मेद्वार नरेन्द्र बस्नेत विजयी भइसकेका छन् र 19वटा वडामा रहेको बुटवलमा अहिले वडा नम्बर 19 को मतगणना भने जारी रहेको छ। डोटीको बडीकेदार गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षमा नेपाली कंग्रेसका उम्मेद्वार विजयी भएका छन्। निर्वाचन अधिकृत बसन्त कुमार बोहराले दिएको जानकारी अनुसार नेपाली कंग्रेसका उम्मेद्वार भैरव बहादुर साउद 2343 मत प्राप्त गरी अध्यक्षमा विजयी भएका हुन् भने नेपाली कंग्रेसको क्षेत्रीय सभापति समेत रहेका साउद 2054 सालको स्थानीय तह निर्वाचनमा साबेकको घाङ्गल गाउँ विकास समितिको उपाध्यक्ष पनि रहेका थिए। साउदका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका चक्रबहादुर घरती मगरले 1684 मत प्राप्त गरेका छन्। मोरङमा स्थानीय तह निर्वाचन अन्तर्गत 12 जना वडाध्यक्षसहित 60 जना निर्वाचित भएका छन्। विजयी हुने वडाध्यक्षमा नेपाली कंग्रेसका धेरै छन् भने कंग्रेसले 7, एमाले 5 र नेकपा माओवादी केन्द्रले 1 स्थानमा जित हासिल गरेको छ। कानेपोखरी गाउँपालिका वडा नम्बर 1 मा रतन बहादुर कार्की, जहदा गाउँपालिका वडा नम्बर 7 मा भगवान बरण्डी, ग्रामीण स्थान गाउँपालिका वडा नम्बर 1 मा वीरेन्द्र चौधरी, मिक्लाजुङ गाउँपालिका वडा नम्बर 1 मा पर्वत राई, मिक्लाजुङ 2 मा बलबहादुर श्रेष्ठ, सुनवर्षी नगरपालिका वडा नम्बर 1 मा वीरबहादुर राई र सुनवर्षी नगरपालिका वडा नम्बर 2 मा विनोद कुमार राजवंशी विजयी भएका छन् भने अहिलेसम्म मोरङमा एमालेका 5 जना वडाध्यक्ष विजयी भएका छन्। कटहरी गाउँपालिकाको वडा नम्बर 1 मा हरिनारायण राजवंशी, केराबारी गाउँपालिका 1 मा शरण थापा, कानीपोखरी गाउँपालिका 7 मा मोहन प्रसाद अधिकारी, ग्रामथान गाउँपालिका वडा नम्बर 1 मा वीरेन्द्र चौधरी र लेटाङ नगरपालिका वडा नम्बर 1 मा विष्णु मगर विजयी भएका छन् र धनपाल गाउँपालिका वडा नम्बर 1 मा खाजा हुसेन मिया विजयी भएका छन्। उनी माओवादी केन्द्रका हुन्। निर्वाचित भएका 48 जना भने 16 सदस्य पदमा निर्वाचित भएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ अहिलेसम्मका अपडेटहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ 1-2 घण्टामा नयाँ भिडियोको साथमा अथवा नयाँ अपडेटको साथमा उपस्थित हुनेछौँ। दर्शक महानुभाव, हाम्रा एकछिनपछि आउने भिडियोहरूलाई हेर्न पनि नबिर्सिनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।